Thank you Sachit दाई। फर्स्ट अफ अल त ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण हाम्रो मिडिया साथी र मेरो वरिष्ठ पत्रकारज्यूहरूलाई पनि thank you. हाम्रो यो स्पेसल मोमेन्टमा यहाँहरूको प्रेजेन्सले अझै स्पेसल बनाइदिएको छ जस्तो लाग्छ मलाई। So thank you for coming. मैले यो सबै कुरा अब सबैजनाले आफ्नो तर्क राखिसक्नुभयो, भन्नलाई केही पनि धेरै छैन। हामीले जेरीलाई, हाम्रो टिमले जेरीलाई र मामालाई धेरै मिस गरेका छौँ आज। त्यति भन्दै I want to thank my director Suyog दाई र सरोज दाई, किनकि उहाँहरूले चाहिँ सुयोग दाईको भिजन र सरोज दाईको ओपननेस, मैले अलिक मिलाएर भन्न खोजेको थिएँ तर उहाँले फ्याट्टै के भनिदिनु भयो, तर त्यो दुइटाको मिश्रणले नै I think उहाँहरूको यति सपोर्टले एउटा फिल्मको लागि माया देखाउँछ, प्यासन देखाउँछ र I'm very blessed to have this team भन्न चाहन्छु। I'm so thankful यहाँहरूको लागि। र कति कुरा सोचेर आउँछु भन्छु भनेर अब यहाँहरू देख्ने बित्तिकै म अलिक इमोसनल भएँ। ट्रेलर हेरेँ फर्स्ट टाइम यहाँहरूसँगै, सो अलिकति म हटबडाएँ, त्यसको लागि माफी चाहन्छु। र मेरो कास्ट एन्ड क्रुलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँ उपस्थित हुनुभएको त यहाँ हुँदै हुनुहुन्छ, नहुनुभएकोलाई पनि यहीँबाट सम्झिन चाहन्छु। उहाँहरूले चाहिँ I think यो जेरी फिल्म नै म किन मैले टिजर रिलिज हुँदा पनि भनेको थिएँ, it's a team work, किनकि यो एकदमै हेभी प्रोजेक्ट थियो हाम्रो लागि पनि। सुयोग दाइले अघि भनिहाल्नुभयो एकदमै टाइम लागेको थियो। कम्पेरिटिभली मैले गरेका अरू फिल्मभन्दा मैले सबैभन्दा धेरै समय यही फिल्मलाई दिएकी हुँ र यो टिम वर्क यदि यस्तो बलियो, राम्रो, मायालु, मिनिङफुल नभएको भए चाहिँ यत्तिको निस्किँदैन थियो जस्तो लाग्छ, कलाकारको तर्फबाट पनि प्राविधिकको तर्फबाट पनि। सो यो साथ, यो माया यहाँहरूले पनि हामीलाई दिनुहुन्छ। ट्रेलर हेरिहाल्नुभयो, फिल्म पनि आउँदैछ, यहाँहरूले त्यति नै माया दिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु। र मेरो क्यारेक्टरको नाम श्रेया, सो श्रेयालाई पनि अझै धेरै माया गरिदिनुहुन्छ भन्ने पनि आशा राखेकी छु। अनि मेरो ब्युटिफुल को एक्टर्स, पहिला त भुवन सरकैबाट जाऊँ। भुवन सरसँग स्क्रिन सेयर गर्ने एकदमै मन थियो मलाई र मैले जब जब भुवन सरसँग स्क्रिन सेयर गर्न पाएँ उहाँ यति ड्यासिङ देखिनुहुन्थ्यो कि कहिलेकाहीँ त म झुक्किन्थेँ, जेरी खै, ए ओके भुवन सर जेरी खै। सो एकदमै मजा आयो भुवन सरसँग काम गर्न अनि वन्डरफुल एक्सपिरियन्स पनि, धेरै कुरा सिक्न पाएँ उहाँबाट। Thank you Bhuwan sir. र Usha the all time beautiful, हाम्रो मेरो मम्मी भन्न पाएँ मैले। I don't think यो मिल्छ होला, यहाँ चाहिँ दिदी नै भन्छ है। एकदमै वन्डरफुल काम गर्नुभएको छ र उहाँको ऊर्जा हामीलाई पनि एकदमै धेरै पास गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। भविष्यजी, यहाँले नि सपोर्ट दिनुभएको छ सरोज दालाई सँगसँगै, त्यसको लागि धेरै धेरै धन्यवाद, किनकि यहाँहरूको दिल यति खुल्ला नभएको भए हाम्रो यो प्रोजेक्ट यति ग्रान्ड देखिँदैन थियो भन्न चाहन्छु। र फाइनली my beautiful Jasita, Jerry छैन सो जसिताकै बारेमा बाट गएँ म। जेरीलाई त अथाह माया फिल्मभित्र पनि छ, फिल्म बाहिर पनि छ, तर जसिताको बारेमा भन्नुपर्दाखेरि चाहिँ टिममा चाहिँ तपाईँको सहकार्य गर्दाखेरि मजा आयो, फन भयो, सेटमा रमाइलो इन्भाइरोमेन्ट भयो भने चाहिँ अझ बेसी क्यारेक्टरबाट पनि केही अझ एफोर्ट दिउँ जस्तो लाग्छ। सो मलाई मेरो पर्सनल एक्सपिरियन्स चाहिँ thank you so much for making it quite easy for me and for all the team. Thank you. अनि नकिम दाई हाई, छवि सर हाई। अनि अब बाँकी मैले के भन्छु, सायद सुयोग दाईको कुरामा आएँ म, भनिदिइहाल्छु है, सरी अलिकति लामो भयो। सुयोग दाले चाहिँ मलाई जब अप्रोच गर्नुभयो, I'm very thankful दा, यहाँहरूले मलाई सम्झिनु भयो श्रेया क्यारेक्टरमा। तर मैले उहाँलाई शङ्का कदापि गरेको होइन, तर मैले एकचोटि फिल्म हेर्छु भनिसकेपछि यदि सुयोग दाईले अबको दिनमा मलाई फेरि कुनै फिल्ममा अफर दिनुभयो भने चाहिँ I'll be very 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 happy to work with you again. यहाँले सोच्नु होला त्यो चाहिँ कुरा, मेरो तर्फबाट त you're one of the best director I work with. Thank you so much यहाँहरूलाई।
कहाँबाट स्टार्ट गर्नु? It's been a roller coaster ride throughout this whole journey of Jerry on Top. Honestly भन्नुपर्दा I like to thank my director Suyog Gurung है, मेरो दाई, अनि हाम्रो प्रड्युसर साहब, हाम्रो दाई सरोज दाई, for giving me Jerry on Top, for giving me the character Pema. मेरो लागि चाहिँ मैले लास्ट टाइम टिजरमा पनि भनेको थिएँ होइन, बारम्बार पनि भन्छु, Pema character is always gonna be close to my heart. एउटा डिफ्रेन्ट क्यारेक्टर मैले योपालि गर्न पाएँ।
Yeah, and my co-actors, they've been amazing. Achal, हाम्रो मामा, अनमोल, भुवन सर, हाम्रो उषा म्याम है, सबैजनालाई यहीँबाट याद thank you भन्न चाहेँ। अनि त्यही हो, I hope you guys love the trailer. अलिकति नर्भस पनि छु, एकदमै ओभरवेल्म पनि भइरहेछ, अलिकति इमोसनल पनि छु। फाइनली आज ट्रेलर पनि हामीले हेऱ्यो होइन, अब नेक्स्ट विक पनि it's release time, अनि त्यो भएर एक्साइटेड, नर्भस एन्ड त्यही हो। Thank you so much and thank you to my entire team, जो जतिजना पनि डे वानदेखि अनुबन्धित हुनुहुन्थ्यो हाम्रो टिममा, सबैलाई याद गर्न चाहेँ। And I would like to quickly say shout out to Dulip Dai, आज यहाँ हुनुहुन्न। Love you Dulip Dai, you are the best and can't wait to see you again. Thank you.
उपस्थित सम्पूर्ण मिडियाका साथीहरू, यहाँ हाम्रो डेस्कमा हुनुभएका हाम्रो प्रड्युसर सर सरोज सर, भविष्यजी, हाम्रो सुयोग भाइ, भुवन सर अनि आँचल, जसिता, हाम्रो नकिम सर र छवि सर, सबैलाई एकदमै धेरै धेरै धन्यवाद, नमस्कार, धेरै धेरै माया भन्न चाहन्छु। हजुरहरूलाई ट्रेलर अवश्य पनि राम्रो लाग्यो होला। म त एकदमै एक्साइटेड छु, मेरो त दोस्रो चलचित्र हो र भाग्यमानी ठान्छु म यति ठुलो ठुलो प्रोजेक्टमा आफूलाई जोडिन पाएँ। जोडिने क्रम अलिकति रमाइलो छ, एकदम जिगज्याग भएको थियो, रोलर कोस्टर जस्तो। मलाई कुरा आउँदाखेरि मैले हुन्छ भनेर सबै सुने, त्यसपछि मैले फिल्म गरिनँ, नगरेपछि सुटिङ स्टार्ट भयो। सुटिङ स्टार्ट भएको केही टाइमपछि लगभग फेरि 1-1.5-2 महिनापछि मलाई कल आयो अनि फेरि म यो फिल्ममा जोइन हुन पाएँ। यो चाहिँ मेरो भागमा भगवान्ले तिम्रो भागमा छ है यो जेरी अन टप भनेर पठाइदिएको जस्तो, किनभने दोस्रो चान्स सबैले पाउँदैन जस्तो लाग्छ। आशा छ यो चलचित्रबाट मैले काम गर्न सक्छु, मैले एक्टिङमा केही गर्न सक्छु भन्ने त्यो एउटा सङ्केत भगवान्ले सायद दिनुभएको होला र त्यो कारणले दोस्रो पटक यो फिल्म सुरु भइसकेर फेरि म जोडिएको हुँ। र यसमा सुयोगजीसँग काम गर्दै जाँदाखेरि मैले बाहिर जहिले पनि सुन्थेँ सुयोगजीसँग काम गर्न गाह्रो छ, उहाँलाई एकदमै सर्टहरू चित्त बुझाउन गाह्रो छ भनेर एकदम धेरै मलाई तर्साएर पठाइएको थियो एक्चुअली भन्नुपर्दा। तर सेटमा जाँदा फर्स्ट डे रोयल सिंहामा सुटिङ थियो अनि मेरो दिमागमा त्यही नै थियो, मलाई सबैले त्यसै भनेर पठाउनु भएको थियो होइन। अनि मैले उहाँलाई चाहिँ सुयोग भाइ भनेर मेन्सन गर्छु। अनि उहाँसँग सुटिङ गर्दाखेरि टेक स्टार्ट हुनुभन्दा अगाडि उहाँले आएर मलाई के भन्नुभयो, म अलिकति टेकमा ठुलो स्वरले बोल्न सक्छु होला, बट यो चाहिँ मेरो नेचर हो है, यो कसैको लागि होइन भनेर भनेपछि झन् म त पक्का भएँ, अब त मैले सुनेको कुरा त हो रहेछ भनेर। तर काम गरिसकेपछि उहाँले आफ्नो चाहिएको सिनमा ओके गर्नुभयो कि, अनि मैले उहाँलाई भने इफ मैले गर्न सकेको छैन भने चाहिँ प्लिज जतिचोटि हजुरले टेक लिनुहुन्छ म रेडी भन्दा होइन होइन मलाई चित्त बुझ्यो भने मेरो त अब सोच चेन्ज भयो नि त। अनि फर्स्ट डेको सुटिङमा सायद उहाँले कम्फर्टेबल गर्नुभयो होला भनेर सोचेँ। त्यसपछिको लगालग सुटिङमा एकदमै सहज वातावरणमा एकदमै सजिलोसँग कुनै पनि डायलग बोले जस्तो छैन, हामी यसरी नै कुरा गरे जस्तै नै उहाँले एकदमै नेचुरल नै पोर्ट्रेट गराउनु हुँदो रहेछ। त्यो चाहिँ एकदमै काम गर्दा खुसी लाग्यो। र मैले एभ्री टाइम सुयोग भाइलाई के भन्थेँ भन्दा भएन भने भन्नुहोस् ल, भएन भने भन्नुहोस् ल, काम मैले गर्न सक्छु, जति सक्छु म गर्छु भन्दाखेरि होइन हुन्छ। सो मैले सुनेको हल्ला र मलाई सुनाइएको कुरा गलत रहेछ सुयोगजीको बारेमा। उहाँ पर्फेक्ट खोज्नुहुन्छ तर उहाँको काम गराउने शैली चाहिँ असाध्यै सजिलो छ। र भुवन दाईसँग त काम गर्ने इच्छा धेरै पहिलादेखि थियो, तर म चलचित्रमा ढिला आएँ, तर ढिला आए पनि कडै आएँ, दाईसँग नै काम गर्न मौका पाइरहेको छु। र अहिले एकदमै मिस गरिरहेको छु मैले जेरीलाई, किन भन्दा हजुरले ट्रेलरमा देखिसक्नु भएको होला, मैले आमा भन्ने मौका तिमीले गुमाइसक्यो जेरी भनेपछि अवश्य पनि ऊ मेरो छोरा हो फिल्ममा, र जेरीलाई छोरा भन्नु पाऊँ चलचित्रमा एकदमै सौभाग्यको कुरा। र मेरो पनि एउटा छोरा छ र एभ्री टाइम मैले सुट गर्दा टेक दिँदा मैले आफ्नो उगेनलाई, मेरो उगुलाई जेरीमा देख्थेँ, अनमोलमा देख्थेँ। एकदमै मेरो छोरा पनि ठुलो भएर यस्तै हुन्छ होला, यस्तै गर्छ होला, यस्तै नै बोलाउँछ होला, यस्तै हुन्छ होला जस्तो महसुस हुन्थ्यो मलाई। र समग्रमा काम गर्दा श्रेया क्यारेक्टर आँचलसँग चाहिँ मेरो धेरै सिनहरू छ, त्यो कारणले गर्दा हाम्रो बन्डिङ एकदमै दिदीबहिनी जस्तो हामी सेटमा गफ गर्ने एकदमै रमाइलो बन्डिङ भयो। जसिदासँग मेरो धेरै स्क्रिन टाइम सेयर गर्ने मौका त मैले पाएको छुइनँ, तर जति सुटिङमा हाम्रो भेट हुन्थ्यो त्यसमा पनि she is always a my dear, एकदमै बार्बी जस्तै जहिले पनि देखिने। सो नकिम सरसँग चिनजान त धेरै पहिलादेखि हो र अब छवि सरलाई त हामीले देखेरै हुर्केको हौँ। सो हजुरहरूसँग यो टिममा काम गर्नु हजुरलाई देखेरै हुर्केको हो। सो यो टिमसँग फेरि फेरि काम गर्ने मौका जुर्ला र सुवेद सरले मलाई मेरो सेकेन्ड लास्ट डेको दिनमा, सुटको दिनमा चाहिँ मलाई हजुरसँग एउटा राम्रो प्रोजेक्ट फेरि गर्नु मन छ दिदी, हामी यो फिल्म पछि फेरि काम गर्नु पर्छ है भनेर भन्दा एकदमै खुसी लाग्यो। किन भन्दा डिरेक्टरले आफ्नो लागि होइन तपाईँसँग म फेरि काम गर्न चाहन्छु भन्नु एउटा कलाकारको लागि एकदमै सौभाग्यको कुरा हो। र सम्पूर्ण टिमलाई फेरि एकपल्ट धन्यवाद र हजुरहरू मिडियाका साथीहरूलाई धन्यवाद। हजुरहरूले नै हाम्रो चलचित्रको बारेमा मेसेज यो संसारलाई कन्भे गर्नुपर्ने हुन्छ, त्यो कारणले गर्दा हजुरहरूले राम्रो पोर्ट्रेट गरिदिनुहुन्छ हाम्रो चलचित्रको बारेमा भन्ने आशा छ। र हामी यहाँ भएका सबैलाई जस्तै यो अब 2 बजे हाम्रो ट्रेलर जुन रिलिज हुन्छ वर्ल्ड वाइड, त्यो ट्रेलर सम्पूर्ण दर्शकले मन पराउनुहुन्छ भन्ने आशा छ। धन्यवाद धेरै धेरै र आउँदै गरेको तिहार र छठको यहाँ सबैलाई शुभकामना।
Thank you so much उषाजी। पनि केही ल्याउनु भएको छ उहाँले। सो म अब क्रममा भुवन केसीज्यूलाई आफ्नो कुरा राखिदिनुको लागि अनुरोध गर्छु।
Thank you Sachit भाइ, thank you very much. सम्पूर्ण उपस्थित चलचित्रका वरिष्ठ चलचित्रकर्मीहरू, पत्रकार साथीभाइहरू, यसै गरी यस चलचित्रका निर्माता सरोज न्यौपाने भाइ, भविष्य बहिनी, निर्देशक र मसँगै मलाई साथ दिएर हाम्रो फिल्म जेरी अन टपमा अभिनय गर्नुहुने अभिनेत्री आँचल, जसिता, उषाजी र मेरो अभिनय मित्र भनौँ या मेरो प्यारो भाइ, फिल्म इन्डस्ट्रीको भागी निर्माता भन्ने गर्नुहुन्छ उहाँलाई, उहाँ छवि ओझाजी, नदिमजी, मेरो प्यारो ब्रदर, सम्पूर्णलाई सम्झिँदै आज जेरी अन टपको ट्रेलर रिलिजको कार्यक्रममा जेरी अन टपमा को कार्यक्रममा जेरीलाई यहाँ नदेख्दा हामी सबैलाई अलिकति खल्लो भएको छ। यद्यपि अनमोलले हिजो मात्रै, हिजो मैले हस्पिटलमा डक्टरमा चेकअप गर्न गएर एकदम ज्वरो आएर टन्सिल रुगा खोकीको धेरै नै ज्वरो 103 जति ज्वरो नै आएको हुनाले आजसम्म पनि यदि अलिकति कम भयो भने बाबा म डेफिनेटली जान्छु, मैले एकदमै जानु मन लागिरहेछ भन्दाखेरि बिहान पनि उसले ट्राई गरेर पनि आउन नसकेकोमा सम्पूर्णलाई, सम्पूर्ण हाम्रो टिमलाई र सम्पूर्ण पत्रकार साथीहरूलाई र सम्पूर्ण आफ्नो दर्शकहरूलाई नै क्षमा उसले मलाई अवसर आउन नसकेकोमा भनिदिनु बाबा, मैले मिस गरेँ यो अपर्च्युनिटी भनेको थियो। र जेरी अन टपको बारेमा मैले भन्नुपर्दा यो मुभी चाहिँ it's a adventure love story भन्न चाहन्छु म मुभीलाई। धेरै फिल्महरू बनिन्छ, धेरै फिल्ममा मध्येमा यो फिल्म चाहिँ सायद फर्स्ट टाइमै हुन सक्छ। योभन्दा अगाडि बनेको मलाई त त्यति याद छैन। योभन्दा अगाडि जेरी नै बनेको थियो अलिकति ट्रेकिङ टाइपको एडभेन्चर लभ स्टोरीमा, बट यो जेरी अन टप चाहिँ समथिङ डिफरेन्ट। यसले चाहिँ एडभेन्चर लभ स्टोरी भन्ने प्रयास गरेको छ। एडभेन्चर सँगसँगै यो फिल्मले चाहिँ नि फ्यामिली ड्रामा, एउटा फ्यामिलीको लभ स्टोरी र सँगसँगै ट्रायङ्गुलर लभ स्टोरीमा बेस यो फिल्म बनिएको छ। र यो सिनेमा मलाई लाग्छ सिनेमा बन्नुको लागि राम्रो सिनेमा त धेरै बनिन्छ, तर राम्रो सिनेमा बन्नुको लागि धेरै समय, धेरै मेहनत र यसको धेरै सबैको मेहनत बराबर लाग्छ। र यसको लागि म सबभन्दा पहिला यो सिनेमा यहाँसम्म आइपुग्नुमा र जति पनि मान्छेलाई यो सिनेमाप्रति यो कहिले चल्ला, यसको यो फिल्म कहिले रिलिज होला भन्ने एक्साइटमेन्टप्रति चाहिँ म सरोज भाइलाई हृदयबाट, निर्माता सरोज भाइलाई सम्झिन चाहेँ। सरोजले यो फिल्ममा जहिले पनि मलाई दाइ म यस्तो एउटा फिल्म बनाउन चाहन्छु जुन फिल्म चाहिँ अलिकति डिफ्रेन्ट होस्, अलिकति राम्रो होस्, अलिकति डिफ्रेन्ट खालको राम्रो, अब राम्रोको त सीमा हुँदैन, कति राम्रो भन्ने, तर सक्दो मैले सके जति राम्रो बनाउन सक्छु, ट्राई गर्छु भनेर बनाउनु भएको सिनेमा हो। त्यसले गर्दाखेरि म हृदयबाट नै उहाँले जे भन्नुभएको थियो त्यसै गरी नै आफ्नो तर्फबाट एउटा निर्माताले गर्नुपर्ने सम्पूर्ण उहाँले गर्नुभएको छ। त्यसको लागि म सरोजलाई पहिला मैले सम्झिन चाहेँ र सँगसँगै सबै अरू प्रोड्युसर साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। सबैजनाको इक्वली आएको छ, सबै सम्पूर्ण हाम्रो टिमलाई र यसमा अफकोर्स निर्देशक सुयोग गुरुङले आफूले आफ्नो तर्फबाट the best दिन ट्राई गर्नुभएको छ र सम्पूर्ण कलाकारले नै आफूलाई दिएको भूमिका सबैले आफ्नो आफ्नो तरिकाले कोसिस गर्नुभएको छ। र यो चलचित्रमा खास गरिकन मलाई पनि एउटा सुटेबल एउटा रोलमा तपाईँले पनि गरिदिनुहोस् भनेर मलाई सरोजजी र मेरो भाइ सुयोगले भनेर भोलि फिल्म हेरेर या ट्रेलर हेरेर मूल्याङ्कन गर्नुहोला। नेपाली फिल्म इन्डस्ट्री लाई, नेपाली कलाकारलाई, नेपाली निर्मातालाई, सबैलाई हाम्रो कला संस्कृतिलाई सपोर्ट गरिदिनु। त्यसको लागि तपाईँहरू पत्रकार साथीहरूको, दाजुभाइ दिदीबहिनीहरूको ठुलो योगदान हुन्छ। यो फिल्ममा कुनै कमी कमजोरी भए पनि तपाईँहरूले हामीलाई यसलाई सच्याउने, यो चाहिँ यो सच्याइदिनुहोस्, गल्ती भए पनि भनिदिनुहोस् र नेक्स्ट टाइम त्यसलाई गल्ती नदोहोऱ्याउने प्रयास गर्दै दिल्लीबाट सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। Thank you very much.
Thank you so much अभिनेता भुवन केसीज्यूलाई। अब हामीले थोरै धेरै धेरै स्वागत छ दुवैजना अभिनेत्रीहरूलाई। राम्रो पर्फर्मेन्स गर्नुभएको छ फिल्ममा, राम्रो देखिएको छ। ट्रेलर हामीले हेरिसकेका छौँ र उहाँहरू सँगसँगै केही सिट खाली छ, म अगाडि आउनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु ससम्मान।